Hello, welcome to my video भन्दा पनि भ्लगै भनौँ होइन। आज पनि फेरि आइसकेँ म ट्याक्क लगाएर। नयाँ दिन, नयाँ समय, थपडा चाहिँ यही, तर म आएँ है। अब आज चाहिँ केही पनि छैन त्यस्तो। हिजो र अस्ति चाहिँ निकै ठुलो पानी परेको थियो र तलतिर निस्केको पनि थिइनँ अनि भिडियो पनि हालेको थिइनँ खास चाहिँ। त्यही भएर अब आज चाहिँ सुटबुट बोकेर होइन, ट्याक्क अब हुन्छ नि, झोलासोला बोकेर अब हिँडेको। अब हिँड्ने सोचले हिँड्नु त पर्यो, अब हिजो र अस्ति हिँड्नु पाएको छैन नि त। अनि त्यही भएर आज चाहिँ चोकसम्म जाउँ अनि चोकमा के छ कस्तो छ हेरौँ। आजको मौसम चाहिँ दामी नै छ जस्तो छ है। यो चाहिँ हाम्रै हो, हाम्रो एरिया होइन। यो चाहिँ यस्तो छ। अब निस्केको म चाहिँ यहाँबाट। आज आकाश निकै राम्रो छ क्या, बब्बाल आकाश चाहिँ। अनि आम्मा, यहाँ बाहिर त के हो, घाम पनि तिनवटा दुलो परेको छ कि घामै चारवटा लागेको छ कि। भरे फर्केर घर आउँदाखेरि त बाउले नै चिन्दैन जस्तो यो घाममा त। अनि त्यस्तो चिरिक्क छ त्यहाँ पप्पा ठिक लास्टै लागेको रहेछ घाम चाहिँ। चिन्दैन भरे घरमा कसैले पनि। पचट मौसम आम्मामा दामी छ आज। अहिले बाटोमा देखिहालिन्छ होइन। मैले हिजो टक्क सर्ट्समा हालेको चाहिँ यहीँको भिडियो थियो होइन, अलिकति थोरै लाइटिङ साइटिङ गरेर हालेको, दामी भइरहेको थियो क्या, हालेको थिएँ मैले। अब यहाँ सङ्घर्षको बाटो सकेर अगाडि बढ्दैछु। ग्राभेल बाटो सकेको भन्ने क्या, सङ्घर्षको बाटो भनेको। अब यता चाहिँ कस्तो छ भने तपाईँको ठ्याक्क हाम्रो यहाँनिर चाहिँ अब खोइ किन यहाँसम्म मात्र भएको छ पिच, त्यो मलाई पनि थाहा छैन क्या। यहाँबाट मेरो कति हो, एउटा दुइटा तिनवटा घर माथि त हो नि, छैन क्या, यहाँसम्म भएको छ। माथिसम्म गर्दैन नि, के छ र आखिर? त्यो माथिसम्म गर्दाखेरि खासै हुन त केही पनि होइन, होइन। अब कति चाहिँ छ र त्यहाँनिर? अलिकति छ, लोभो लोभो अब होइन, अब अर्को बजेटमा आएर बन्छ भन्दा ए यो कुरा गर्नु हुँदैन, फेरि राजनीतितिर जानु हुँदैन। हामी हल्का रमाइलो गर्ने हो। एकछिन यहाँ बस्ने लास्टै गर्ने भयो नि त होइन। यहाँ एकछिन बसियो होइन। राम्रो छ हाम्रो गाउँ पनि, टक्कसँगले हरियाली भएको गाउँ छ होइन, राम्रो छ। त्यहाँबाट अलिकति थोरै चाहिँ त्यतिले गरेर अलिकति असौदिलो भएको मात्र हो, थोरै छ क्या लगभग लगभग त्यस्तो त्यहाँ त्यस्तो धेरै त त्यहाँ त्यस्तो धेरै छैन, लगभग त्यही 500, ए 500 भने चाहिँ पड्के हेत्तेरिका, 100 मिटर जति लगभग अराउन्ड त्यति नै होला। वान डे हुन्छ भन्ने आश छ होइन। त्यतिखेर चाहिँ अब हामी सायद कहीँ खाडीमा बेल्चा हान्दै गरेको हुन्छौँ या कसको टोइलेट सफा गर्दै गरेको हुन्छौँ, त्यही त हो नि होइन र। त्यही हो, हेर्दै जाउँ कस्तो हुन्छ अब होइन। Let's see. Summit of cafe आइसक्यौँ अब चाहिँ होइन। अब यहाँ दाइले बनाएको कफी खाने हो होइन दाइ? दाइको कपाल काटेर टिक्लै भएको छ कि, सानो भए पो पड्काउनु ठुलो। कोडा फिल्टर ल्याइदिएर मलाई नै टाउको फुटाइदियो नि छैन। आज सागर दाइको ब्रेकअप भयो क्या हो? तपाईँको अनुहारमा 14 बजिरहेको छ नि त दाइ, अनुहारमा 14 बजिरहेको छ, ब्रेकअपै भयो होला नि यो दाइको त। होइन, मलाई त्यस्तै लाग्यो, 200% हो नि फेरि। तपाईँको आज प्रायः मलाई जहाँसम्म लाग्छ ब्रेकअप भयो दाइ। अहिले चाहिँ हामी घरायसी सामान किन्न आएको होइन दादा? कस्तो राम्रो।
घरायसी लुगा धुने साबुन धोने हो कि यो राम्रो हुन्छ?
सबभन्दा राम्रो साबुन चाहिँ नि दाइ, कालीले ल्याउनु लाउनु न।
कालीले नल्याएर त एक दुई दिन काम चलाउनु।
कुनको भन्नु न? टाइडको। यस्तो बवाल हुन्छ नि दाइ, न जिन्दगीमा त्यो
एरोमेटिक लानु।
अरे त्यो न कहिले पिग्लेर जान्छ होइन, ढुङ्गा जस्तो हुन्छ क्या साबुनै। कस्तो बवाल रहेछ यार अहिले बाटो एकछिन चाहिँ।
यहाँबाट हुस्सु आइहाल्छ नि।
यहाँ राख्ने अनि भन्ने। के भन्न चाहनुहुन्छ दर्शकलाई?
लाल यताबाट छ, यताबाट छ त।
चेन्ज भएछ नि त। दर्शकलाई के भन्न चाहनुहुन्छ दाइ? हामी यता दुखी हान्यौँ नि बाटोमा।
यस्तो नि मिल्छ।
मिलिसक्यो त।
अब पर खुल्ला थिएन नि।
खुल्ला के, अटो छिरिरहेको छ, अटो छिरेकोमा त हाम्रो पक्कै छिर्छ।
च्यादर अनि छिर्ने।
म छु त, किन टेन्सन? त उठाइँदैन त यो बोरा हामी। त
उठाउनु उठाइजान्छ।
फेरि राख्दिनँ नि त। फेरि एक त
म चाहिँ के गरेको रन्डा भन्छ होला फेरि।
जिस्काएको भनेको।
यस्तै उस गर, आजलाई चाहिँ माफ गरिदिन्न भन्नुहोस्।
भुलचुक माफी पाउँ भन्दै।
म यहाँबाट फेरि घुम्नु लाँदा फेरि मजा आएन है।
होइन, यहाँ बनाउँदै रहेछ। भकुन्डो खेल्न गएको हामी चाहिँ। यस्तै हामी कहिले साइकलमा हुन्छौँ, कहिले बाइकमा हुन्छौँ, कहिले अर्काको भने गाडीमा हुन्छौँ। मिलाएको है त मैले सुटुक्क।
सुटुक्क हाँस्ने तिम्रो बानीले।
बाटो त नि आम्मामा यस्तो हल्लिन्छ ठ्याक को हुन्। निकै राम्रो है, निकै राम्रो है। छु नि।
सातो भएको थियो कि अन्डाको बानी।
भएन होइन। आम्मा बाफ रे बाफ। यो चाहिँ 87 जाने बाटो है। तर निकै हल्लियो तर त्यही।
मात्र 4.5 किलोमिटर, 4.5 किलोमिटर।
Only. तर हामी 87 चाहिँ गएको होइन, हामी झिलझिले फुटबल ग्राउन्ड गएको त। झिलझिले फुटबल ग्राउन्डको नाम के हो?
गणेश मानसिंह प्रतिष्ठान अभियान।
गणेश मान सिंह प्रतिष्ठानमा हामी आज फुटबल खेल्न गएको। म दर्शक, खेलाडी अहिले ड्राइभ गर्दै हुनुहुन्छ।
अब के बहिनीको भाइ हो?
त्यो त झुक्याएको हो।
बहिनीको लुक्समा भाइ हो।
त्यो निकै राम्रो बाटो पो रहेछ त नि यो त।
अब यहाँदेखि औकात पाइन्छ।
87 नगएको पनि जुक भयो यार म त। यहाँबाट चाहिँ बाटो फेरि त्यस्तै उस्तै हो होइन।